पर्दा टिभी, डिजिटल दुनिया।
टिमसँगै यानि कि सबै दर्शकहरूसँग बसेर हेर्नुभयो हजुरले, कस्तो लाग्यो?
मैले एक्चुली भन्नुपर्दा राम्ररी त हेर्नु पाएन, म इन एन्ड आउट भइरहेको थिएँ होइन, तर अडियन्सले चाहिँ जमाइरहनु भएको थियो, मन पराइरहनु भएको थियो, त्यो देखेर चाहिँ I'm happy.
Expectation कस्तो छ त फ्युचरमा, तपाईँको यो मुभी कतिको राम्रो रूप लिन्छ भन्ने एउटा आफ्नो एक्सपेक्टेसन?
एक्सपेक्टेसन त कस्तो हुन्छ भन्दाखेरि डेफिनेटली राम्रो होस् होइन, बक्स अफिसमा र क्रिटिकली पनि राम्रो होस् भन्ने एक्सपेक्टेसन छ। तर अब त्यो 12 गते थाहा हुन्छ, किनकि अडियन्सले कसरी लिनुहुन्छ होइन। थिएटरमा नलागेसम्म हामीले केही भन्नै मिल्दैन।
जुन नयाँ जनरको मुभी तपाईँले गर्नुभयो, अलिकति डिफ्रेन्टली, अरू टाइममा नर्मली लभ स्टोरिजहरू गर्नुभएको छ, सो यसमा चाहिँ आफैले एउटा डिफ्रेन्ट के भन्नुहुन्छ?
डिफ्रेन्ट भन्दा चाहिँ मलाई एकदमै रमाइलो लाग्ने जनर हो थ्रिलर होइन। र डिफ्रेन्सको कुरा गर्नुपर्दाखेरि चाहिँ क्यारेक्टर र फिल्म मेकिङको तरिका हुन्छ होइन, सो होल थिङ नै डिफ्रेन्ट।
सो अन्तमा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई thank you so much, अहिलेसम्म साथ दिनुभयो, माया दिनुभयो र जेठ 12 देखि फिल्म लाग्दैछ, तपाईँहरूले टाइम भएसम्म हेर्न जानुहोला। I hope you like it. Thank you.
Thank you so much.
चाहिँ रिक्वेस्ट गर्न चाहन्छु, यो भिन्न खालको एउटा ट्राई हो नेपाली चलचित्रमा, सो एकचोटि आएर हेरेर अनि इभ्यालुएट गर्नु।
ओके, सो कुनै पनि हुन्छ नि खालको प्रोज एन्ड कन्स केही थियो?
त्यो त भइहाल्छ, जुन पनि चलचित्रमा हुन्छ त्यो होइन, यसमा पनि छ, यो छैन म भन्दिनँ, तर पनि त्यो हुँदाहुँदै पनि चलचित्रले बाँच्न सक्छ र फिल्म सिद्धिउन्जेलसम्म पनि छोटो भए जस्तो फिल हुन्छ कि, सो त्यो भनेको चलचित्रको सफलता हो जस्तो लाग्छ।
सो यहाँलाई चाहिँ सबैभन्दा राम्रो लागेको क्यारेक्टर कस्तो थियो?
ओभरअल सबै क्यारेक्टरको आफ्नै खाले इम्पोर्टेन्स थियो फिल्ममा होइन, किनभने लिमिटेड क्यारेक्टरहरू थियो एक त, अनि त्यसमाथि पनि यदि त्यो क्यारेक्टर नभयो भने फिल्म नै इन्कम्प्लिट हुने र at the end of the film हेर्दाखेरि चाहिँ एउटा मात्र क्यारेक्टर झिक्यो भने त्यो स्टोरी नै मेस्ड अप हुने जस्तो लाग्यो। सो I think सबै क्यारेक्टरहरू इक्वल्ली उति नै इम्पोर्टेन्ट थियो एन्ड they have done उहाँहरूको पार्ट एकदम राम्ररी गर्नुभएको छ जस्तो लाग्यो मलाई चाहिँ।
साइकोलोजिकल एस्पेक्टबाट, जुन थ्रिलिङ एस्पेक्टबाट निकै नै इन्ट्रेस्टिङ लाग्यो। सर्टन सिन्सहरू निकै नै स्क्यारी थियो। मानवको क्यारेक्टर जुन छ उहाँले एकदमै स्ट्रङली पोर्ट्रे गर्नुभएको छ होइन, त्यो चाहिँ एकदमै मन पऱ्यो र सिनेमेटोग्राफी र ब्याकग्राउन्ड स्कोर
दिनेश राउत हेन्सममा डिफ्रेन्ट वेमा हेर्नु जस्तो लाग्यो, सस्पेन्स थ्रिलर पनि देख्नु भएको छ, लभ स्टोरी पनि। उहाँको डिरेक्सन पार्टमा जम्ने चाहिँ कस्तो लाग्यो?
अझै पनि मेकिङ एस्पेक्टमा सर्टन विकनेसेसहरू छ होइन, र हरेक क्यारेक्टर्सहरूलाई स्ट्रङ रूपले देखाउनु पर्ने र डायलगहरू सिम्प्लिफाई गर्नुपर्ने जस्तो लाग्छ, तर ओभरअल चाहिँ it's really
Dinesh राउतको अघिल्ला फिल्महरू हेर्नु भएको थियो? दिनेश राउतजीको निर्देशनमा अघिल्ला फिल्महरू यही दुई हो, कस्तो लाग्यो उहाँको निर्देशकीय पक्ष?
मुभी एकदमै राम्रो छ। इन्टरभलसम्म सामान्य चलचित्र जसरी लाग्छ भने इन्टरभल पछि एकदमै एक्लै हेर्न नआउने खालको चलचित्र छ। परिवार र साथीसँग हेर्नुपर्छ, एक्लै चाहिँ नहेर्नु होला।
मुभी चलेपछि सबैभन्दा धेरै गोजी गोपाल दाइकोमै जाने, के लाग्यो त? गोजीमा कति दाम आउँछ? आउँछ मजाले?
एकदमै चलचित्र मजाको छ। एक्लै हेर्दाखेरि अलिक त्रासै त्रासै जस्तो लाग्छ होइन, अब साथीभाइसँग हेर्नु होला, किनभनेदेखि चलचित्र अहिले यस्तो नेपालमा बनेको छैन। यो चलचित्र यसले चाहिँ व्यवसाय सफल होला भन्ने मलाई आशा लागेको छ, किनभने चलचित्र एकदमै राम्रो बनेको छ, क्वालिटी र चलचित्रको एउटा कन्सेप्ट राम्रो बनेको छ। पक्कै यो चलचित्र सबै दर्शकले मन पराउँछ भन्ने थाहा छ र चलचित्र असाध्यै राम्रो बनेको छ।
एकदम राम्रो लाग्यो बाबु। अब भोटको त धेरै हेरिसकेको थिएँ, अब यस्तो दिमागले फिल्म नेपालमा बनेको छ, तर यसमा थोरै आर्टिस्ट र आर्टिस्टको तिनवटा नायिकाहरू भन्नुपर्ने पछि एकदम राम्रो रहेछ। म त डराएर कराएको कराए भयो।
आफैले खेलेको बाहेकको पात्र दर्शकहरू हलसम्म आउँछ।
अनएक्सपेक्टेड छ, आएपछि दर्शकहरूले।
Thank you sir.
अरू एकदम।
भाइ भाइले अहिले पारा ल्याएछ।
प्रदीप दाई, प्रदीप दाई।
एकदम बेस्ट।
मुभी कस्तो लाग्यो?